आजको यस भिडियोमा हामीहरू कक्षा 12 को शिक्षा र विकास भन्ने विषयको एकाइ 4 नागरिक शिक्षा र सचेतना भन्ने एकाइका सम्पूर्ण प्रश्नहरूको उत्तरलाई हेर्दैछौँ। तपाईसँग कुनै पनि जिज्ञासा भए तल कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। र एकाइ 4 भन्दा अगाडिका एकाइहरूको भिडियो मैले यसै च्यानलमा राखिसकेको छु, त्यो भिडियो पनि हेर्नुभएको छैन भने ती भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। अब भिडियोलाई सुरु गरौँ। सुरुमा अति छोटो उत्तरात्मक प्रश्नहरू हेरौँ, जसमा प्रश्न नम्बर 1 मा भनेको छ नागरिक सचेतना भनेको के हो भनेको छ। यसको उत्तरलाई हेरौँ। नागरिकलाई देशको सामाजिक, आर्थिक, राजनैतिक विकास तथा भौतिक पक्ष लगायतको विभिन्न विषयहरूमा जानकारी गराई एक असल नागरिकका रूपमा स्थापित गर्न सहयोग पुर्याउने सम्पूर्ण ज्ञानलाई नागरिक सचेतना भनिन्छ। प्रश्न नम्बर 2 मा भनेको छ जनआधारित विकास भनेको के हो भनेको छ। यसको उत्तरलाई हेरौँ। मानिस वा जनताको इच्छा, आकांक्षा र जनता सहभागी भएर विकास कार्य हुन्छ भने त्यसलाई जनआधारित विकास भनिन्छ। 3 नम्बरको प्रश्नमा सकारात्मक विभेदको अर्थ लेख्नुहोस् भनेको छ। यसको उत्तर रहेको छ समाजको पिछडिएको वर्गलाई विकासको प्राथमिकतामा ल्याउन उनीहरूलाई विशेष अवसर तथा सामाजिक सुरक्षा आदि प्रदान गर्नु सकारात्मक विभेद हो। त्यस्तै 4 नम्बरको प्रश्न भनेको छ शिक्षामा मानवीय मूल्यहरू के के छन् भनेको छ। यसको उत्तर रहेको छ शिक्षामा मानवीय मूल्यहरू यस प्रकार छन्। 1 मा रहेको छ भौतिक मूल्य, 2 मा आत्मिक मूल्य। प्रश्न नम्बर 5 मा भनेको छ सहभागितामूलक विकास भनेको के हो भनेको छ। यसको उत्तर रहेको छ विकास कार्यमा जनताको सहभागिता भएर गरिने विकासलाई सहभागितामूलक विकास भनिन्छ। त्यस्तै प्रश्न नम्बर 6 मा भनेको छ नागरिक शिक्षाको कुनै दुई पक्षहरू लेख्नुहोस् भनेको छ। यसको उत्तर रहेको छ नागरिक शिक्षाका दुई पक्षहरू सामाजिक पक्ष र आर्थिक पक्ष। यी थिए 6वटा अति छोटो उत्तरात्मक प्रश्नहरू। अब छोटो उत्तरात्मक प्रश्नहरूलाई हेरौँ। छोटो उत्तरात्मक प्रश्न प्रश्न नम्बर 1 मा भनेको छ नागरिक शिक्षाको महत्त्व उल्लेख गर्नुहोस् भनेको छ है। यसको उत्तर रहेको छ नागरिक शिक्षाको महत्त्व यस प्रकार छन्। कमा रहेको छ व्यावसायिक क्षमताको विकास, खमा सामाजिक सम्बन्धको विकास, गमा राज्यप्रति अपनत्व निर्माण, घमा राष्ट्रियता भावनाको विकास, ङ नम्बरमा राज्य र नागरिक बीच सम्बन्ध स्थापना, च नम्बरमा सच्चरित्रको विकास, छ नम्बरमा स्रोत साधनको वितरणमा न्यायोचित प्रणाली विकास गर्नु, ज नम्बरमा नागरिक सशक्तिकरण गर्नु। त्यस्तै 2 नम्बरमा भनेको छ 2 नम्बरको प्रश्नमा नागरिक शिक्षाका विभिन्न पक्षहरू के के छन् छोटकरीमा लेख्नुहोस् भनेको छ। यसको उत्तरलाई हेरौँ। नागरिक शिक्षाका पक्षहरू यस प्रकार छन्, जसमा कमा रहेको छ सामाजिक पक्ष। नागरिक शिक्षाले नागरिकलाई सभ्य र सुसंस्कृत नागरिक क्रियाकलाप गराउने, समाजमा भएका विकृति र विसङ्गतिको अन्त्य गर्ने र समतामूलक समाजको विकास गर्न मद्दत पुर्याउँछ। ख नम्बरमा रहेको छ विकासका पक्षहरू। नागरिक शिक्षाले नागरिकलाई ज्ञान, सिप, दक्षता र अनुभव बटुल्न सहयोग गर्दछ। यस्ता तत्त्वहरूको कारण उनीहरूको सहभागिता वृद्धि हुन्छ। ग नम्बरमा रहेको छ नैतिक पक्ष। शिक्षा यस्तो तत्त्व हो, यसले नागरिकलाई सच्चरित्र विकास गर्ने, असल नागरिक तयार गर्ने, कर्तव्यको पूर्ण पालना गर्न सिकाउँछ। घ नम्बरमा रहेको छ राजनैतिक पक्ष। यसले नागरिकलाई संविधान, कानुन, प्रजातान्त्रिक वा लोकतान्त्रिक प्रक्रियामा सहभागी, आफ्नो मताधिकार प्रयोग, मानव अधिकारको संरक्षण गर्न मद्दत गर्दछ। ङ नम्बरमा रहेको छ आर्थिक पक्ष। नागरिक शिक्षाले मुलुकको साधन स्रोतको उपयुक्त पहिचान र त्यसको न्यायोचित वितरण गर्दछ। त्यस्तै स्रोत परिचालनमा मितव्ययिता, पारदर्शिता र जवाबदेहिता जस्ता पक्षहरूको संरक्षण गर्छ। त्यस्तै च नम्बरमा रहेको छ सांस्कृतिक पक्ष। समाजमा भएका सांस्कृतिक बहुलवादको संरक्षण र सम्वर्धन गर्ने, भाषा, कला, संस्कृतिको संरक्षण, सांस्कृतिक विचलनको रोक र सांस्कृतिक रूपान्तरण सबैमा योगदान दिन्छ। यो थियो प्रश्न नम्बर 2 को उत्तर। अब प्रश्न नम्बर 3 मा हेरौँ। प्रश्न नम्बर 3 मा भनेको छ जनचेतना विकासका चरणहरू लेख्नुहोस् भनेको छ है। यसको उत्तरलाई हेरौँ। जनचेतना विकासका चरणहरू यस प्रकार छन्, जसमा कमा रहेको छ ज्ञानको निर्माण। सर्वप्रथम सार्वजनिक सरोकारको विषयमा व्यक्तिका ज्ञान, सिप र प्रवृत्तिमा परिवर्तन गरेर उनीहरूमा नयाँ ज्ञान प्राप्तितर्फ उन्मुख गराउनु पर्दछ। खमा रहेको छ स्वीकृति। दोस्रो चरणमा व्यक्तिहरूले यस नयाँ ज्ञानलाई स्वीकृति प्रदान गर्दछन्, अर्थात् उनीहरू यस ज्ञानको उपादेयताबारे स्पष्ट हुन्छन्। गमा रहेको छ मनसाय व्यक्त गर्नु। तेस्रो चरणमा व्यक्तिहरूले परिवर्तनतर्फ सकारात्मक मनसाय व्यक्त गर्दछन्। घमा रहेको छ अभ्यास। चौथो चरणमा व्यक्तिहरूले आफ्नो नौलो प्रयासका लागि दिगो रूपमा निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरेर परिवर्तन कार्यको अभ्यास गर्दछन्। ङमा रहेको छ पक्षपोषण। अन्तिम चरणमा सचेतना विकास भएका व्यक्तिले नयाँ व्यवहारप्रति अन्यलाई पनि उत्प्रेरित गर्दछ। यस कार्यलाई पक्षपोषण भनिन्छ। यो थियो प्रश्न नम्बर 3 को उत्तर, जसमा भनेको थियो जनचेतना विकासका चरणहरू लेख्नुहोस् भनेको थियो, जसमा जम्मा जम्मी 5वटा चरणहरू रहेका छन्, जसमा कमा ज्ञानको निर्माण, खमा स्वीकृति, गमा मनसाय व्यक्त गर्नु, घमा अभ्यास, ङमा पक्षपोषण। यो थियो प्रश्न नम्बर 3 को उत्तर। प्रश्न नम्बर 4 मा हेरौँ। प्रश्न नम्बर 4 मा भनेको छ आत्मिक मूल्य अनुसार मानिसको जीवन दर्शन कस्तो हुन्छ भनेको छ। यसको उत्तरलाई हेरौँ। आत्मिक मूल्यका अनुसार मानिसको जीवन दर्शन निम्न छन् भनेको छ। एकमा रहेको छ आत्मानुभूति। आत्मिक मूल्यको दर्शनले सुखको लागि भौतिक संसारमा भौतारिनुको साटो आत्मानुभूति मार्फत नै सुखको खोजीमा जोड दिन्छ। दुईमा रहेको छ आध्यात्मिक मूल्यको प्राप्ति। आत्मिक मूल्य प्राप्त गर्न मानिसले आशावादी दर्शनले निर्धारण गरेको तीनवटा आध्यात्मिक मूल्यहरू क्रमशः सत्यम, शिवम र सुन्दरमको प्राप्ति गर्नु हो। 3 नम्बरमा रहेको छ नैतिक मूल्यको प्राप्ति। इमान्दारी, सत्यप्रति निष्ठा, उदारता, कल्याण भाव, न्यायपूर्णता आदि नैतिक मूल्यहरू हुन्। यसले आत्मिक मूल्यको विकासमा सघाउ पुर्याउँछ। 4 मा रहेको छ विवेकको विकास। विवेक ज्ञानभन्दा माथि तहको मानसिक विकास हो। यसले ज्ञानलाई यसको महत्त्व र उपयोगिताको आधारमा लिन्छ। 5 मा रहेको छ आत्मसन्तुष्टि। यसले जीवनको लक्ष्य भौतिक सुखको प्राप्तिभन्दा आत्मसन्तुष्टिको प्राप्तिलाई बढी महत्त्व दिन्छ। यी थिए छोटो उत्तरात्मक प्रश्नहरू। अब लामो उत्तरात्मक प्रश्नहरूमा हेरौँ, जसमा 1 नम्बरमा भनेको छ जनआधारित विकासका आचरण र मूल्य मान्यताहरू वर्णन गर्नुहोस् भनेको छ। यसको उत्तरलाई हेरौँ, जसमा कमा रहेको छ जनआधारित विकासका आचरण र मूल्य मान्यता अन्तर्गत विपन्न र पिछडिएको वर्गलाई समेट्नु। मुलुकको विकास योजनाको केन्द्रबिन्दुमा समाजका जो अति विपन्न एवं पिछडिएका वर्ग छन् त्यसलाई समेटी विकासका क्रियाकलाप गरिन्छ। ख नम्बरमा रहेको छ सहभागितामूलक विकास। मुलुकको विकास योजना निर्माण आयोजना गर्दा समाजको विपन्न तथा पिछडिएका वर्गहरूको पूर्ण सहभागिता हुनुपर्दछ। त्यस्तै ग नम्बरमा रहेको छ सशक्तिकरण। सशक्तिकरण कार्यक्रम अन्तर्गत लक्षित वर्गसँग प्रत्यक्ष अन्तर्क्रिया गरेर उनीहरूलाई आफ्ना समस्याबारे छलफल गर्न लगाउनु पर्दछ र विकास आयोजनाको प्राथमिकरण गर्नुपर्दछ। त्यस्तै घ नम्बरमा रहेको छ समता लैङ्गिक सशक्तिकरण विकास कार्यक्रम। विकास आयोजनामा महिला वर्ग तथा अति विपन्न वर्गलाई विशेष ध्यान दिन आवश्यक छ। त्यस्तै ङ नम्बरमा रहेको छ आधारभूत आवश्यकता परिपूर्ति। मुलुकको विकास आयोजनाहरू समाजका विपन्न एवं सीमान्तकृत वर्गको आधारभूत आवश्यकताको परिपूर्तिको लक्ष्यतर्फ केन्द्रित हुनुपर्दछ। 6 नम्बरमा रहेको छ अवसरको प्रत्याभूति। विकास आयोजनामा समाजका पिछडिएका वर्गहरूको समतामूलक पहुँचमा विशेष ध्यान दिनुपर्दछ। 6 नम्बरमा रहेको छ सिप र तालिमको व्यवस्था। जनआधारित विकासले समाजको सीमान्तकृत तथा विपन्न वर्गका लागि आवश्यक पर्ने तालिम सिप प्रदान गरी स्वनिर्भरता एवं आर्थिक स्तर सुधार गर्न मद्दत गर्दछ। यो थियो लामो उत्तरात्मक प्रश्नको 1 नम्बर प्रश्नको उत्तर, जसमा भनेको थियो जनआधारित विकासका आचरण र मूल्य मान्यताहरू वर्णन गर्नुहोस् भनेको थियो, जसमा हामीहरूले क नम्बरमा विपन्न र पिछडिएको वर्गलाई समेट्नु, ख नम्बरमा सहभागितामूलक विकास, ग नम्बरमा सशक्तिकरण, घ नम्बरमा समता लैङ्गिक सशक्तिकरण विकास कार्यक्रम, ङ नम्बरमा आधारभूत आवश्यकता परिपूर्ति, च नम्बरमा अवसरको प्रत्याभूति र 6 नम्बरमा सिप र तालिमको व्यवस्था भनी यसको उत्तरलाई हेऱ्यौँ। अब प्रश्न नम्बर 2 मा हेरौँ। प्रश्न नम्बर 2 मा भनेको छ भौतिक मूल्य र आत्मिक मूल्यको तुलनात्मक विश्लेषण गर्नुहोस् भनेको छ है। यसको उत्तरलाई हेरौँ। भौतिक मूल्य र आत्मिक मूल्यको तुलनात्मक विश्लेषण यस प्रकार छन्, जसमा कमा रहेको छ भौतिक मूल्यले मानिसमा असीमित चाहनाहरूको विकास गर्दछ। यसमा व्यक्तिका चाहनाहरू असीमित भएको हुनाले मानिसले कहिल्यै पनि सन्तुष्टिको अनुभूति गर्दैन। यसको विपरीत आत्मिक मूल्यको आधार नै सन्तुष्टि हो। यसमा व्यक्तिका चाहना सीमित हुन्छन् र उसले यी सीमित चाहनाको परिपूर्तिलाई नै सन्तुष्टिको आधारमा लिइन्छ। त्यस्तै खमा रहेको छ भौतिक मूल्यले मानिसलाई जहिले पनि भौतिक विकासतर्फ अग्रसर गराउँछ। आत्मिक मूल्यले विकासलाई भौतिक स्वरूपमा व्याख्या गर्नुको साटो आत्मिक रूपमा व्याख्या गर्दछ। त्यस्तै गमा रहेको छ भौतिक विकाससँग सम्बन्धित भौतिक मूल्यले मानिस मानिसबीच प्रतिस्पर्धा र द्वन्द्वको भावना विकास गर्न सक्दछ। आत्मिक मूल्यले मानिसबीच सहयोगको भावना विकास गर्दछ।
त्यस्तै घ नम्बरमा रहेको छ भौतिक विकास वातावरणको सापेक्ष मानिसको विकास हो। आत्मिक विकास भनेको मानिसको विवेकको क्षेत्रमा हुने विकास हो। यसरी हामीहरूले एकाइ 4 का सम्पूर्ण प्रश्नहरू, अति छोटो उत्तरात्मक प्रश्न, छोटो उत्तरात्मक प्रश्न र लामो उत्तरात्मक प्रश्नहरूलाई हेऱ्यौँ। आजको लागि यति नै। भिडियो मन परेमा लाइक र तपाईसँग कुनै पनि जिज्ञासा भए तल कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र योभन्दा अगाडिका एकाइहरूको भिडियो पनि यसै च्यानल मार्फत आउने नै छन्। आजको लागि यति नै, धन्यवाद।